दशैंको अवसर पारेर असोज 24 गते नेपाली तीन ठुला चलचित्र भिड्न गएका छन्। ज्वाइँसाब, छक्का पन्जा 5 र बाह्र गाउँ। यी तीन चलचित्रमा कसले बाजी मार्न सक्ने सम्भावना देखिएको छ त? आउनुहोस् यसबारेमा चियो र चर्चा गरौँ। नेपाली चलचित्रका निर्माता निर्देशकहरू चलचित्र बनाएपछि प्राय बिदाको मितिलाई नै रोजेको पाइन्छ। दशैंमा भने बिदाको दिन धेरै रहेकोले धेरै चलचित्र प्रदर्शन गर्न खोजेको हामीले देख्न पाउँछौँ। यस वर्ष दशैंमा पनि तीन चलचित्र एकैसाथ प्रदर्शनमा आउन लागेका छन्। यही असोज 24 गते छक्का पन्जा 5, ज्वाइँसाब र बाह्र गाउँ भिड्ने पक्का भइसकेको छ। यी तीन चलचित्रको महाभिडन्तमा कसले बाजी मार्ला त भन्न ठ्याक्कै सकिएको छैन। यी तीन चलचित्रका टिजर, पोस्टर र गीतहरू दर्शकमाझ धमाधम बाहिर फालिरहेका छन्। ज्वाइँसाब चलचित्रले त दर्शकमाझ आउँदैछ भनी पब्लिसिटी गर्दा छक्का पन्जा 5 र बाह्र गाउँले किन नगरेका होलान् भनेर दर्शकहरूले भनिरहेका छन्। खैर, अझै पनि चलचित्रको प्रदर्शन मिति आउँदैछ, गर्लान् भन्न सकिन्छ। छक्का पन्जा ब्रान्डको चलचित्र हो, चल्छ भन्न सकिन्छ भने ज्वाइँसाबको जुन तरिकाले कथा बगाउन खोजेको छ त्यही आधारले चलचित्र नचल्ला भन्न सकिँदैन भने बाह्र गाउँ त बाह्र गाउँ नै भइहाल्यो। सामाजिक सञ्जालमा बाह्र गाउँ र विराज भट्टका छोरा समीर भट्टको चर्चा नै चर्चा छ। एकपटक हेर्न जाम्न त समीर भट्टको अभिनय र एक्सन भनी कुरेर बसेका छन् दर्शकहरू। दर्शकबिन अचम्म त के देखिन्छ भने छक्का पन्जाको ट्रेलर र गीत सङ्गीतमा बाह्र गाउँ हेर्न जाउँ भन्ने कमेन्टै कमेन्ट देखिन्छ। दर्शकले जुन तरिकाले बाह्र गाउँ हेर्न जाउँ भनी कमेन्ट गरेका छन्, सबै दर्शक बाह्र गाउँ नै हेर्न गए भने बाह्र गाउँ हिट मात्र होइन, सुपर हिट हुने सम्भावना देखिन्छ। अब यी तीन चलचित्र मध्ये कसले बाजी मार्ला त भन्ने कुरा असोजको 24 गतेदेखि देखिँदै जान्छ भन्दै आजको यस भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। हस्त, धन्यवाद।